नमस्कार, म युएसएलबी को प्राविधिक विश्लेषण लिएर आएको छु। यस भिडियोमा म युएसएलबी को हालको समग्र स्थिति र बाई, सेल र स्टप लसको बारेमा भन्नेछु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। मेरो एक दर्शकले युएसएलबी को प्राविधिक विश्लेषण अनुरोध गर्नुभएकाले मैले यो भिडियो बनाएको हुँ। तपाई हेरिरहनु भएको छ आनन्द इन्साइट्स। आजको स्टक एनालाइसिस हुनेछ युएसएलबी को टाइम फ्रेम डेली चार्टमा हुनेछ। अहिलेको करेन्ट प्राइस जोन 1460 रहेको छ। मार्केट स्ट्रक्चर अहिले बेरिस टु न्युट्रल देखिएको छ। अब हामी प्राइस एक्सन र मार्केट स्ट्रक्चरको डिटेलमा कुरा गरौँ। यदि हामी सम्पूर्ण चार्ट स्ट्रक्चर हेर्ने हो भने यो स्टकले मिड 2025मा स्ट्रङ बुलिस र्याली दिएको थियो, जहाँ प्राइस 2600 जोनसम्म पुगेको देखिन्छ। तर त्यसपछि डिस्ट्रिब्युसन फेज सुरु भयो र क्रमशः प्राइसले लोवर हाई, लोवर लो स्ट्रक्चर बनाउँदै आएको छ। हालको अवस्था, प्राइस लगातार डाउन ट्रेन्ड च्यानलभित्र ट्रेड भइरहेको छ। रिसेन्ट क्यान्डल्सहरू न्यारो रेन्जमा छन्, जसले कन्सोलिडेसन आफ्टर हेभी फल सङ्केत गर्छ। स्ट्रङ रिकभरी भन्दा बढी अहिले बजार सर्भाइभल मोडमा देखिन्छ। समग्रमा भन्नुपर्दा ट्रेन्ड अझै बेरिस कन्ट्रोलमै छ। मुभिङ एभरेज एनालाइसिस गरौँ। इएमए 9, इएमए 21 र इएमए 48 को मार्फत। इएमए 9 अहिले 1491, इएमए 21 1504 र इएमए 48 1575मा रहेको छ। यहाँ महत्त्वपूर्ण अब्जर्भेसनको कुरा गर्नु पर्दाखेरि प्राइस तिनै इएमए भन्दा तल ट्रेड भइरहेको छ। इएमएहरू बेरिस एलाइनमेन्टमा छन्। इएमए 9 इएमए 21 भन्दा तल छ र इएमए 21 इएमए 48 भन्दा तल छ। इएमए 48ले डाइनामिक रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ। जबसम्म प्राइसले इएमए 21देखि 48को जोन माथि क्लोज दिन सक्दैन, तबसम्म ट्रेन्ड रिभर्सल कन्फर्म हुँदैन। भोल्युम एनालाइसिसको कुरा गरौँ। रिसेन्ट भोल्युम हिस्टोरिकली लो छ। सेलिङ प्रेसर पहिले जस्तो एग्रेसिभ छैन। बाइङ इन्ट्रेस्ट पनि कन्भिन्सिङ छैन। यसले के देखाउँछ? बजारमा पार्टिसिपेन्ट्स कम छन् र अहिलेको मुभ लो कन्भिक्सन कन्सोलिडेसन हो। भोल्युम बिना आउने ब्रेकआउट प्राय फेक हुने सम्भावना उच्च हुन्छ। अब हामी आरएसआई एनालाइसिस गरौँ। आरएसआई अहिले 39-40को जोनमा छ। आरएसआई ओभरसोल्डबाट बाउन्स भएर आएको हो, तर अझै पनि 50को लेभलभन्दा तल छ। यसको इन्टरप्रिटेसन ओभरसोल्डबाट रिलिफ बाउन्स आएको हो, तर बुलिस मोमेन्टम कमजोर छ। आरएसआईले 50 क्रस नगरेसम्म ट्रेन्ड बुलिस भन्न मिल्दैन। म्याकडी एनालाइसिस गरौँ। म्याकडी लाइन र सिग्नल लाइन नेगेटिभ जोनमा छ। हिस्टोग्राम हाल स्लाइटली इम्प्रुभिङ भए पनि जेरो लाइन नजिक छ। स्ट्रङ बुलिस क्रसओभर देखाएको छैन। म्याकडीले के सङ्केत गर्छ त? डाउन ट्रेन्ड स्लो हुँदैछ, तर ट्रेन्ड चेन्ज कन्फर्म भएको छैन। हामी अब ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम हेरौँ। ओबिभीले लोवर हाई स्ट्रक्चर फलो गरिरहेको छ। एकुमुलेसन भन्दा बढी डिस्ट्रिब्युसन डोमिनेट देखिन्छ। स्मार्ट मनी अझै फुल्ली एक्टिभेट छैन भन्ने सङ्केत हो यो। की सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सको कुरा गरौँ। अब इमिडिएट सपोर्टको कुरा गर्दा 1420देखि 1450 रहेको छ। यो करेन्ट बेसको रूपमा रहेको छ। यो लेभल ब्रेक भयो भने नेक्स्ट सपोर्ट 1300देखि 1350को लेभल हुनेछ। इमिडिएट रेजिस्टेन्सको कुरा गर्दाखेरि 1500देखि 1520 रहेको छ। यो इएमए 21को जोन हो र यो 1500देखि 1520 भनेको मेजर रेजिस्टेन्सको रूपमा रहेको छ। इमिडिएट रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि 1500देखि 1520को रहेको छ। यो इएमए 21को जोन हो। मेजर रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि 1570देखि 1600मा रहेको छ। यो इएमए 48को zone plus previous breakdown zone हो। हामी अब पोसिबल मार्केट सिनेरियोज हेरौँ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट सेक्सन हुन जान्छ। सिनेरियो 1, साइडवेज कन्सोलिडेसन। यसको चाहिँ हाई प्रोभाबिलिटी छ। प्राइस 1420देखि 1520 बिच घुमिरहन्छ। भोल्युम लो नै रहन्छ। स्विङ ट्रेडर्सका लागि मात्र सुइटेबल हुन्छ यो कन्डिसन। करेन्ट मार्केट बिहेभियर यसैसँग म्याच हुन्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ, बुलिस रिभर्सल एटेम्प्ट। यसको लो टु मोडरेट प्रोभाबिलिटी छ। प्राइस 1520 माथि स्ट्रङ क्लोज दिन्छ, भोल्युम एक्सपेन्सन हुन्छ र आरएसआई 50 माथि जान्छ। यो कन्डिसन सेटिस्फाई भयो भने नेक्स्ट टार्गेट भनेको 1600देखि 1680 हुन जान्छ। तर याद राख्नुहोस्, यो सिनेरियो तब मात्र भ्यालिड हुन्छ जब भोल्युम कन्फर्मेसन आउँछ। हामी थर्ड सिनेरियोको पनि कुरा गरौँ।
जुन चाहिँ बियरिस कन्टिन्युएसनको हो। यो सिनेरियोलाई हामीहरू हिडन रिस्कको रूपमा लिन सक्छौँ। यदि 1420 डिसिसिभली ब्रेक हुन्छ भने प्यानिक सेलिङ आउन सक्छ। नेक्स्ट डाउनसाइड टार्गेट 1250देखि 1300 हुन जान्छ। लङ टर्म होल्डर्सका लागि रिस्क म्यानेजमेन्ट अत्यन्त जरुरी देखिन्छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि यो स्टक हाल डाउन ट्रेन्डको लेट स्टेजमा छ। सेलिङ प्रेसर कम हुँदै गएको छ, तर क्लियर एकुमुलेसन र ट्रेन्ड रिभर्सल साइन अझै आएको छैन। त्यसैले यो फेजलाई वेट एन्ड वाच विथ डिसिप्लिनको रूपमा लिनुपर्छ। रिस्क म्यानेजमेन्ट नोट पनि हेरौँ। फ्रेस इन्ट्री गर्दा कन्फर्मेसन बिना हतार नगर्नुहोस्। लङ टर्म इन्भेस्टर्सले एभरेज गर्ने भन्दा पहिले ट्रेन्ड स्टेबिलिटी हेर्नु जरुरी छ। ट्रेडर्सले स्ट्रिक्ट स्टप लस अनिवार्य प्रयोग गर्नुहोस्। यसरी नै कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोहरूमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based technical analysis पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।